म त मातेछु, छ्याङ खाएको, रक्सी खाएको मातेछु। मलाई दिनु न अलिअलि। यो मेरो मोबाइल हो।
मोबाइल हो। हो, हातले बोक्नुपर्छ।
ठिक होला त?
ठिक हुन्छ होला, झाँक्री दामी लगायो भने। दुख्नु नि दुख्छ?
दुख्छ नि त्यस्तै। हेलो, हेलो, नमस्ते, नमस्ते, सबैजना साथीहरूलाई नमस्कार छ। मेरो मुख चाहिँ यस्तो भएको छ आज चाहिँ, मुख बिग्रेर के हो, के गर्नु अब?
बसेको दाउरा ल्याएर।
हजुर, म चाहिँ यहाँ हाम्रो घरभन्दा अलिकति माथि माइजूहरूको घरमा आएको छु।
दाउरा ल्याएर भर्खर बिसाएको।
ए, दाउरा ल्याउनु हो? ए, ल, ल, ल। त्यसो भए, हजुर।
ठिक छ।
कहाँनिर ल्याउनु हो दाउरा?
त्यो खोज्न गएको। अब फेरि जाने।
ए, नानीहरू आएको रहेछ। माथि नानीहरू यो? ए, उता दुईजना माथितिरको हो। मेरो त के हो, मुख त्यसै अचानक यसो भएर हिजोदेखि।
हुन्छ।
हो, हिजो बेलुकादेखि यसो हो भने। के हो, के हो? आफै यसो सुतेको ठाउँमै यसो भइराखेको बिहान उठेर के हो? हो, साँच्ची हो।
साँच्ची।
खोइ भूत लागेको भन्छन्, भूतले बिगारेछ अरे, पिशाचहरूले भन्छन्, झाँक्री है। यसो।
के भएको होला है?
खै, बोली पनि यसो भएछु। हो, खतम भयो, हेर्नु न। खतम भयो। ठिक होला त?
ठिक हुन्छ होला, झाँक्री दामी लगायो भने।
यसो हुन्छ भन्छ। यता बन्दैछ उता।
बन्दैछ।
ए, कता जानुभयो मामाहरू?
काममा।
ए, खतम भयो नि मेरो मुख।
म त जिस्किएर पो त्यस्तो बनाएको रहेछ।
होइन नि साँच्ची। बिहान उठेर यसो भइरहेको के हो?
होइन होला।
हो, हो। साँच्ची हो। तेन्जीहरू काममा गएछन् कि आज?
खोइ काममा गयो कि हस्पिटल गयो, मलाई त थाहा छैन।
ए, यसो भयो, मैले यसो नानी के गर्ने नानी, यसो भयो, मुख चाहिँ बिग्रिगयो अब। खतम हो। झन् छिटो बिहे गरेको छु। ढिलो बिहे गरेको भए त नपत्याउने त केटीहरूले। यसो भएपछि कहाँ पत्याउनु है मैले?
हो नि।
हो।
उमेरमै गर्नुपर्छ बताइ बिहा त।
हजुर।
होइन रहेछ, हो। जिस्केको रहेछ। अहिले हाँस्दा त सिधै हुँदो रहेछ।
हो, कोही बेला आफै सिधै हो।
आयो, मेरो ढाड भाँचिएको हाँस्नुले गर्दा। आयो नि। बिचरा गोपाल दाइ नि अब कोठा आयो तलबाट घाँस बोकेर।
त्यस्तो भयो माइजू मुख।
चाक्री दामी लाउनुपर्छ हौ। कसले के गरेछ, पड्काइदिनुपर्छ गाला फुट्ने गरी।
हो।
अझ माथि यहाँ फुरी दाइ नि हात दुख्यो भनेर सीताराम घरमा पुग्दै रहेछ बिहान। खोइ के देख्नु परेको बिहान बिहान।
के मेरो यस्तै।
सुतेको ठाउँमै हात बाङ्गो भयो भन्छन्।
मेरो मुखै बाङ्गो भयो। खतम।
नाम चाहिँ के गरी खानुभयो त?
ए।
ए।
बिग्रिगयो मुख।
चिया, चिया खैला। आइदिए पाठालाई बस्नु दिँदैन कि तेरो। या।
के, के?
ला।
खैरो फाट्छ।
आइज मेरो नानी, आमै। मेरो खैरो छ नि, मेरो छोरो हिजो बेलुका जन्मेको। दाउरामा लानुपर्छ मेरो आमालाई नि। जान्छ? जान्छ यो। आउँछ। अत्तै कोप्टे। अत्त नि।
आहा।
यहाँ चाहिँ हाम्रो हाइड्रोको काम हुँदैछ, पाइपहरू जडान कार्यक्रम हुँदैछ। यस्तै छ है। बाख्रा पाल्नुभएछ माइजूले। टन्न मुख बिग्रियो माइजू, के गर्नु? कहाँ खै। के गर्नु माइजू, मुख बिग्रियो, यसो भयो, रुनु मन लाग्छ।
दुख्नु नि दुख्छ?
दुख्छ नि त्यस्तै।
के रोग आएको होला है यस्तो मुख पनि बाङ्गो हुने?
खै के रोग आयो, यस्तो रोग आयो।
खत्तम भइगयो नि। बिचरा।
रोग आयो, रोग, रोग। के गर्नु यसो। अल्ला पर्नु भयो त माइजू त।
दुख्नु नि दुख्छ भन्दा दुख्छ भन्छ। त्यही भएर।
ए, मैले चाहिँ यसो रमाइलोको लागि झुक्क्यो भनेको त झन् दुख्यो।
झुक्काउने दिन रहेछ नि। खोइ हाम्रो हुँदैन त अनि।
बनाउनु त हुन्छ होला माइजूको नि।
हुँदैन यी। खोइ त।
यो त नानीको बनाऊ त मुख बाङ्गो। आइ।
झुक्काएको भनेर मलाई थाहै त थियो, मेरो त एकछिन त डर दुख्यो हाँस्ने बेलामा।
थाहा थियो तपाईँलाई?
हजुर, थाहा थियो।
ए, बेला बेला झुक्क्याउँछु नि त म भन्ने।
त्यही त, पहिला नै लौरा टेकेर आउनुहुन्थ्यो, हाम्रो बुढो चाहिँ बौला आयो भन्थ्यो। होइन, तल आगरको उमेश मात्रै हो भन्थ्यो। नासी सोधेको फेरि भन्छन्। नाम चाहिँ कसरी खायो त भन्दा, ए, भन्छन्।
दाउरामा जाने कि मा? नजाने? किन है?
भित्र छ।
म चाहिँ बाटोमा सुतिरहेको छु। हाम्रो एकजना मामा आउनुहुँदैछ परबाट। म चाहिँ सुते जस्तो गर्छु, के गर्नु हुँदो रहेछ है त। सुतिरहेको छु, सुतिरहेको छु। देखिन्छ, देखिन्छ, देखिन्छ होला।
अब भाइ त फुर्को सुतेछ नि त। ओ भाइ, फुर्को सुतेछ नि त नि। शीतलमा सुते क्या? सुत्नु, सुत्नु।
कता हेर्नु?
बाटो बस्छु हौ, पानी दिनु पर्ने। पानी दिनु पर्ने। ए, गइदियो है। अलि उँभो
म नि जान्छु। म नि जान्छु। यो मेरो मोबाइल हो।
मोबाइल हो। हो, हातमै बोक्नुपर्छ। ऊ लड्छ अहिले। पिछे उठ्यो, पिछे उठ्यो। असरी। मग्यो, मग्यो। र अलि उतापट्टि बास, बास, हो, फुटको अलि बास। हो, त्यसो भए। अलि उँभो, उँभो। अलि माथि उठ्यो। हो, त्यसो।
बुढो मान्छे झुक्किनु भयो जस्तो। ऐ, मैले लास्टै झुकेँ। मामा, ए मामा, झुकिनु भयो क्या हो?
भारी त उठ्नु सक्नु त अनि।
सुटिङ गरेको, सुटिङ यहाँ।
हो र?
ल हिँड्नु हिँड्नु, जान्न म, सुटिङ गरेको केही होइन।
ल ल।
हस् हस् मामा, ल। भारी झुट्दै उठ्दै आए, मैले त झुकिआएँ मामालाई हल्का बिचरा भारी बोक्नु भएको रहेछ। म चाहिँ हल्का माते जस्तो ठान्नु भएछ क्या उहाँले चाहिँ, मातेर सुतेको जस्तो। मैले पनि त्यस्तै त्यस्तै गरेको, माते जस्तो। अनि सो यो जस्ट अन्यथा नलिनु होला है, रमाइलोको लागि लिइदिनु होला। सो यसो रमाइलोको लागि, फ्रेस हुनको लागि एकछिन जस्ट रमाइलो गरेको, सो अन्यथा नलिनु होला भन्न चाहन्छु है त साथीहरू सबैजनाले। यस्तै हो, रमाइलो छ गाउँघर यस्तै छ। हालचालको अवस्था भनेको अब के हुनु, गाउँहरू हरियाली छ सबैतिर, अनि अलि गर्मीहरू बढ्दो क्रम, गर्मी बढिरहेछ। अब यो गाउँमा त्यही त हो नि, बाख्रा चरायो, गाई घाँस काट्यो हाल्यो, त्यस्तै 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 हो यहाँका कामहरू भनेको। अरू सबै ठिकठाकै छ भनौँ। जे होस् गाउँघरको सुन्दर स्वच्छ हावापानीसँग रमाउँदै यहाँहरू समक्ष जे जस्तो छ यसो जानेको भिडियो तपाईँहरूमाझ देखाउँदै बसिरहेको छौँ, त्यस्तै हो। सो हस्, हेर्दै गर्नुहोला है त साथीहरू सबैजनाले। धन्यवाद छ भिडियो हेरिदिनु भएकोमा र सब्सक्राइब गरिदिनु होला च्यानललाई भन्न चाहन्छु है। अनि भिडियो मन परेमा लाइक त गर्नुहुन्छ भन्ने आशा गरेको छु, सेयर पनि गर्नुहोला भन्छु। मन पऱ्यो भने यहाँहरूको मनदेखि मनैदेखि हाम्रो साथ सपोर्टको लागि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। हस्, हेर्दै गर्नु है त। हाम्रो घर चाहिँ यहाँ तल छ, म चाहिँ अलि माथि छु क्या घरभन्दा। यो चाहिँ ठ्याक्कै हाम्रो माइला बुवाको गोठ हो। यहाँ छेउमा चाहिँ अलिक घाम पनि मजाले लाग्छ, तातो, अनि डाँडाकाँडा मजाले देख्न सकिन्छ, त्यही भएर म चाहिँ यहाँ बसेको छु। सो हाम्रो बडा आउनुहुँदैछ माथि, बडाउलाई नै केही गर्नु पर्ला जस्तो छ होइन, आज नगरौँ होला है। बडाउलाई चाहिँ म हल्का मातेर हिँडे जस्तो गर्छु है। म चाहिँ अब बिचरा बोल्न सक्नुहुन्न जन्मजातै, सो म चाहिँ थोरै के भन्नु हुँदछ भने यस्तो छ अब मातेर। हो र भत्ता लिएर आउनुभएको? खै पैसा छैन? ए भरे भोलि। ल के खानुभयो माथि? खाजा खानुभयो? के खानुभयो? ए म त मातेछु, छ्याङ खाएको, रक्सी खाएको मातेछु घरमै। मातेछु, के गर्नु अब, यहीँ सुत्नु पऱ्यो। हुन्छ।
ए पत्याउनुहुन्न मेरो कुरा। बडाउले खासै पत्याउनुहुन्न क्या, थाहा छ उहाँलाई, यसले झुक्क्याउँदैछ, भिडियो खिच्दैछ भनेर। भत्ता लिएर आउनुभएको छ आज, ए भत्ता लिन जानुभएको हो के अरे बुढाबा। हामीलाई दिँदैन पैसा, अह तपाईँलाई मात्रै दिन्छ, हामीलाई पैसा दिँदैन। अँ भाइलाई तल र तपाईँलाई दिन्छ, हामीलाई नदिने अरे। कति आउँछ यति? एक ए यति आउँछ। यति। ए ठिक छ, मलाई दिनु न अलिअलि। पैसा हुँदैन? ए बडाउसँग यसो गफ। हाम्रा बडाउ हुनुहुन्छ, बडा बाउ ड्याम्मै बस्नुभयो चिसोमा। हस् हस्, पानी दिनु, भैँसीलाई पानी दिने भन्नुहुँदैछ। यस्तो खानु हुँदैन भन्नु, यस्तो खानु हुँदैन, मैले यस्तो खानु हुँदैन भन्नु हुँदैन, बन्दा हो। हस् हस्। पर घर चाहिँ हाम्रो बडाबा, उहाँ चाहिँ जन्मजातै अब मजाले बोल्नु सक्नुहुने, तर कुराहरू चाहिँ सबै बुझ्नुहुन्छ नि, एकदम मजाले कुराहरू बोलेको कुराहरू कानले सुन्नुहुन्छ। सो बोली चाहिँ अलि जन्मजातै त्यस्तै हो। सो हस् त साथीहरू, भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई धन्यवाद दिँदै आजको लागि म यस भिडियोबाट बाई बाई भन्न चाहन्छु। नेक्स्ट भिडियोमा फेरि हामी भेट्नेछौँ। सो धन्यवाद, thank you, नमस्कार।